भाइ
हजुर,
भनेपछि यसपालि भोट माओवादीलाई जाने भयो होइन त?
माओवादीलाई कसरी
अनि माओवादी बोकेर हिँडेपछि माओवादीलाई जाने भएन त भोट?
घाम तापेर बस्न भने एक्लै मजा छ, बेग्लै। आहा,
भाइ भनेपछि यसपालि भोट एमालेलाई पक्का होइन त? भाइ भनेपछि यसपालि भोट काङ्ग्रेसलाई होइन त? आहा, रुखमा भोट हाल्नुपर्छ है भाइ, रुखमा। ल
हाल्छ काङ्ग्रेसलाई।
भाइ, भोट केमा हाल्ने भयो त यसपालि? भोट चाहिँ हाल्नुपर्छ है, नागरिक भइसकेपछि हालिहाल्नुपर्छ भोट। लु केमा हाल्ने ल तय गर भाइ, भोट चाहिँ केमा हाल्ने?
त यहीँ बसेर हिँड्ने छ नि, तँलाई फेरि घरमा आयो नि देखाउँछु तँलाई भोट केमा हाल्छु भनेर।
मैं गाली नहीं दे सकता, गाली नहीं देना। फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखेंगे।
हाल्नु पर्यो नि त भोट। पक मलाई
मैले कहाँ चाहिँ गएँ त, आउँदैन त। राम्रो मैले धोती पाटा लगाइसकेपछि त कुन पार्टीमा प्रवेश गरेर पत्तै पो लाउन सकिनँ त हौ मैले।
एकछिन पक, कुन पार्टी हो भने देख्छ सबै। बोल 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 बोल, कुन पार्टीमा लाउँछु भने तँलाई थाहा पाइस् नि।
थाहा पाएँ थाहा पाएँ थाहा पाएँ थाहा पाएँ
यहाँ हेर, यहाँ हेर, जति बेला काम गर्न पनि दिएको थिइनस्, घाम ताप्न पनि दिएको थिइनस्, घाँस काट्न पनि दिएको थिइनस्, तँलाई तनाव तनाव जति बेला।
भाइ, मैले थाहा पाएँ कुन पार्टीमा भोट हालेँ, मैले थाहा पाएँ। प्लिज मलाई छोडिदेऊ।
एकछिन पक, एकछिन पक पक पक, पार्टी त चिनिस् नि अब त।
चिने चिने भाइ, चिने भाइ, प्लिज मलाई जान दे, तिमीले केमा भोट हाल्ने मलाई थाहा पाएँ।
एकछिन पक्नु त, यहाँ यहाँ। गजब बेइज्जती। राष्ट्र स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्र स्वतन्त्र पार्टी जिन्दाबाद नारा लाउँदै त है। जय।